गत मङ्सिर 29 देखि पुस 11 सम्म भएको महासमिति बैठक सकिँदा नेपाली काङ्ग्रेसका नेताहरूले भनेका थिए, अब हामी एक भयौँ, तपाईहरू यही सन्देश लिएर गाउँ गाउँ जानुहोस्। पुस 11 गते यस्तो सन्देश दिएका नेताहरू महासमिति सदस्यहरूलाई बनावटी कुरा गरे पनि आफैमा मिल्न र पार्टीलाई वैधानिक व्यवस्थामा हिँडाउन भने सकेका छैनन्। पार्टीको विधान अनुसार नेपाली काङ्ग्रेसका विभाग र समितिहरू पार्टी महाधिवेशन भएको 2 महिनाभित्र गठन गरिसक्नुपर्छ। तर 42 विभाग र 6वटा समिति तथा अन्य थुप्रै संरचनाको परिकल्पना काङ्ग्रेसको विधानले गरे पनि ती कुनै पनि संरचना 3 वर्ष पुरा हुँदासम्म बन्न सकेका छैनन्। केही समय अघिसम्म महाधिवेशनको अन्तिम वर्ष विभाग गठनको औचित्य नै छैन भन्ने बहस पनि काङ्ग्रेसमा भएको थियो। तर अहिले सभापति देउवाले केन्द्रीय अनुशासन समिति र निर्वाचन समिति बनाउन खोजे पनि पौडेल पक्षले पूर्व सहमति नभए अस्वीकार गर्ने चेतावनी दिएपछि मंगलबारको बैठक नै स्थगित भएको छ।
समिति र निर्वाचन समिति एकैचोटि बनाउँदाखेरि राम्रो हुन्छ र त्यसले राम्रो पनि म्यासेज जान्छ र पार्टीमा दुईटै काम सुचारू रूपले सञ्चालन हुन्छ भन्ने कुरा रह्यो। तर उहाँहरूले अनुशासन समितिको मात्रै प्रस्ताव लिएर आउनुभयो। त्यसपछि रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, कृष्ण प्रसाद लगायत हामीहरू बैठक स्थल नगएर तल रामचन्द्र पौडेलकै कोठामा बसिरह्यौँ। हामी बैठकमा अनुपस्थित भयौँ।
सभापति देउवाले निर्वाचनमा अन्तर्घात भएको व्यापक उजुरीपछि अनुशासन समिति बनाए पनि देउवाकै असहयोगपछि संयोजक रमेश रिजालले राजीनामा दिए र अनुशासन समिति पनि खाली छ। त्यसबाहेक काङ्ग्रेसभित्र निर्वाचन आयोगका रूपमा काम गर्ने निर्वाचन समिति पनि बन्न सकेको छैन। अवसरका लागि झगडा भए पनि कमजोर भएको बेला एक हुनु शक्ति अभ्यासको सिद्धान्त पनि हो। तर निर्वाचनबाट हार बेहोरेर कमजोर बनेको काङ्ग्रेस भने अझै घर झगडामा फसिरहेको छ। अझै पनि देउवाले अनुशासन समिति र निर्वाचन समितिमा आफू अनुकूलकै व्यक्ति ल्याउने अडान राख्दा पौडेल पक्षले बैठक बहिष्कारको चेतावनी दिइरहेको छ। काङ्ग्रेस प्रवक्ता त पौडेल पक्षले राखेको अडानपछि सभापति देउवाले बैठक स्थगित गरेपछि सहमतिको नयाँ अभ्यास आरम्भ भएको विश्लेषण गर्नुहुन्छ।
आज निर्णयको विषयवस्तुमा प्रवेश नगरेर सहमतिको खोजीको लागि बैठक स्थगन भएको छ र यसले पार्टीमा बृहत्तर एकता बनाउनका लागि चाहिँ यसले योगदान गर्न सुरुवात गरेको छ, गर्नेछ भन्ने म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु।
काङ्ग्रेसका नेताहरू भने गलत प्रवृत्तिका कारण सबै दल समस्यामा रहेको भन्दै काङ्ग्रेस पनि त्यही गलत प्रवृत्तिबाट मुक्त हुन नसकेको तर्क गर्छन्।
नेपालको संस्कृति अगाडि बढ्दैछ भन्ने मेरो बुझाइ छ। सबै राजनीतिक दलमा, विशेष गरेर राजनीतिक पार्टीहरूमा यो अराजकता बढ्ता छ र त्यही अराजकता सबै पार्टीहरूमा हुने अराजकताको रिफ्लेक्सन चाहिँ काङ्ग्रेसभित्र पनि छ र यो समस्याबाट हामी पनि अछुत रहन नसकेको अवस्था छ।
हुन त हरेक राजनीतिक दलभित्र समस्या छन्, कुनै पनि दल समस्या मुक्त देखिएका छैनन्। तर प्रजातान्त्रिक पार्टीमा विधि र प्रक्रियाको अभ्यास नभएर नेताहरू जुङ्गाको लडाईँमा लाग्नु लज्जास्पद अवस्था हो। झन सरकारका कमी कमजोरीमा नागरिकको विश्वास बनेर खबरदारी गर्नुपर्ने प्रतिपक्षी दल समेत घर झगडामा फस्नु देशकै लागि दुर्भाग्य हो। रमेश वाग्ले, काठमाडौँ।